प्रतिनिधि रेम्पोछेज्यू,
नमस्ते साथीहरूलाई। आज चाहिँ हाम्रो
नगरपालिकाका
सम्बन्धित कार्यक्रम छ।
प्रमुख र निवृत्त हुनुभएका मेरा प्रिय व्यक्ति श्री भरत थापाजी एवं प्रकारले यहाँ समुपस्थित सबै प्रकारका महानुभावहरू, मेरै साथमा आउने वैदिक सनातन धर्मका प्रवक्ता श्री सुदर्शन प्रपन्नाचार्यजी, कुशल उद्बोधक श्री खेमजी तपाईहरूको बिचमा हुनुहुन्छ।
गुरुहरू चाहिँ त्यसको लागि कृपया हेरेर
ठुला ठुला महायज्ञहरूमा उहाँ नगइकन ती कार्य सम्पादन हुँदैनन्। नगरपालिकाका सुनवलका प्रमुख छोरी मान्छे हुनुहुन्छ, मैले पहिले नै भनिसकेँ, जसलाई लौकिक भाषामा यहाँहरूले मेयर भनेर भन्नुहुन्छ, छोरी मान्छे हुनुहुन्छ। को लागि खट्नुभएका महानुभावहरू, मातृशक्तिहरू, बालव्यासको रूपमा देवदेश्री नेपालको उपज छोरी मान्छे अनुराधा देवी यही नजिकै छन्। श्री शिव आचार्य अर्का कुशल प्रवक्ता र सबै सबै महानुभावहरू। अस्ति बोल्न त मन लागेको थियो, यतिको भिड देख्दा। मञ्च पनि ठुलै थियो, माइक पनि राम्रै लगाउनु भएको छ यहाँहरूले, तर समय भगवान हो। मलाई फेरि ऐनी भने अनुसारले काठमाडौँ पुग्नु छ। हेलिकप्टरलाई दिएको समय आउँदा आउँदै 15-10वटा मिनट गयो, गइसक्यो। मेरो आग्रह यति मात्र हो, मेरा प्रियजनहरू, सुनवल नवलपरासी महानुभावहरू र मातृशक्तिहरू, मेरो यो साधना भूमि हो, मेरो यो तपोभूमि हो। 2048 सालमा मुक्तिनाथबाट लिएर आएको अखण्ड ज्योति प्रज्वलित गरेर गण्डकीको तटमा साधना गर्दै आज जति पनि आश्रमहरू, सेवाश्रमहरू, वेदाश्रमहरू अन्न सञ्चालित छन् देवदेश्री नेपालमा, यही साधना भूमिले दिएको, यहीबाट सबै कुराहरू मैले पाएको हुँ। परम पूजनीय मेरा गुरुदेवका कृपाले मैले भन्न चाहन्छु, पत्रकार महानुभावहरूलाई एउटा शब्दले बोल्ने गरेको छु, लोक चक्षु भन्ने गर्छु मैले पत्रकार बन्धुहरूलाई, लोक प्रकाशक भनेर भन्ने गर्छु। लुकेको छिपेको सत्य र तथ्य कुरा, जुन कुराले देवदेश्री नेपालको हित हुन्छ, नेपाल आमाको प्रचण्डता हुन्छ, त्यसतर्फ अब यहाँहरूको दृष्टि जानुपर्छ, ऐक्यबद्धता रहनुपर्छ। म पत्रकार बन्धुहरूलाई भन्न चाहन्छु, वर्तमानमा मेरो देश श्री नेपाल, नेपाल आमाको आँख रसाएका छन्, नेपालको प्रतिष्ठामा कालो बादल मडराइरहेको छ। यस्तो अवस्थामा आज एउटा इतिहासले जन्म लिएको छ सुनवलमा। यो कार्यक्रम गरेर यो कार्यक्रमको बीचमा सनातन वैदिक धर्मका एकजना धर्माचार्य, अर्को भगवान बुद्धका उपदेष्टा, शालीन व्यक्तित्व जसको बारेमा सुनेको थिएँ, स्याल्पा तेन्जिन रेम्पोछेजी, रेम्पोछेको सम्मान सबैलाई प्राप्त हुँदैन। उहाँ आज एक ठाउँमा हुनुहुन्छ, हामी एक ठाउँमा छौँ। अरू धेरै कुरा नमानेर भगवान बुद्धको एउटा मात्र उपदेशलाई मानिदिएको भए, त्यो कुन उपदेश? अहिंसा परमो धर्म। अरू सबै धर्म हुन्, तर परम धर्म भनेको अहिंसा हो। र अहिंसा यो तीनवटा कुरालाई मानिदिएको भए मेरो देश नेपाल यस्तो हुँदैन थियो जस्तो अहिले देखिएको छ। हिंसा भन्नाले केवल काटमार गर्नु त्यो मात्रै हिंसा होइन। कुनै उग्र, कुनै सौम्य, कुनै उदाहरणीय व्यक्तित्व समाजबाट अगाडि बढेको छोरा मान्छे होस् या छोरी मान्छेहरू छन्, उनको बारेमा अनावश्यक टीका टिप्पणी हुन थाल्यो भने, चाहिने नचाहिने कुराकानी गर्न थालियो र एउटा सौम्य राष्ट्र चिन्तक र राष्ट्र निर्माण गर्नको लागि उद्यत भएको व्यक्तिलाई बीचमा हिंसा गरियो भने एउटा घरले अर्को घरले अर्को जनले कुरा काट्दै काट्दै उसलाई उभिन लायक बनाएन भने हिंसा भनेको त्यही हो। त्यो हिंसा नहोस् भन्नको लागि भगवान बुद्धले अहिंसा परम धर्म हो भनेर भन्नुभयो।
संसारभरले मानिदिएको भए, विश्वभरले मानिदिएको भएदेखि आजको नेपालको यो भयावह अवस्था हुँदैन थियो। र नेपाल निर्माण गर्ने कर्ममा, नेपालको विकासको लागि भनेर जति हत्या हिंसाहरू भए त्यसले नेपालको समुन्नति भएन, श्रीवृद्धि भएन। अस्तु रेम्पोछेजी, आज तपाईँ र हामी एउटा मञ्चमा छौँ। स्वामी कमलनयनाचार्य मुक्तिनाथ बाबा र रेम्पोछेजीको यो अभियान सुनौलबाटै शुभारम्भ भएको छ। नेपालमा शान्ति स्थापना गर्नको लागि, नेपाल राष्ट्रको समुन्नतिको लागि हामीले संयुक्त प्रयास गर्नेछौँ। भगवान मुक्तिनाथ र भगवान बुद्धको साधना भूमि मुक्तिनाथमा छु। बडा विचित्रको ठाउँ छ। साधु सन्त तीर्थयात्री बिरामी बिखर्चीको सेवा मेरो पोखराबाट लिएर, बागलुङबाट लिएर, गलेश्वरबाट लिएर जोमसोम र मुक्तिनाथ पर्यन्त हुन्छ। आज अरू कसैले सुधार्न सक्दैन। भगवान बुद्धका अनुयायी र भगवान विष्णुका अनुयायी एक थलोमा हुन जरुरी छ। नेपालको समुन्नतिको लागि, नेपालको श्रीवृद्धिको लागि, नेपालको कल्याणको लागि। र मैले भन्न चाहन्छु, हेर्नुहोस्, आज यति ठुलो पण्डाल यहाँ आएको छ, यतिका जनहरू आउनुभएको छ, साधन स्रोत लिएर आउनुभएको छ, खर्च त भएकै छ। यहाँहरू धेरै दानी हुनुहुन्छ, दान दिनुभएको छ, अनि मठ मन्दिर बनेका छन्, धर्मशाला बनेका छन्, विद्यालयहरू बनेका छन्, क्याम्पसहरू बनेका छन्, अस्पतालहरू बनेका छन्। दानीहरूले दान दिएर भएको हो। सबै दानमा महादान। अबको समयमा याद गर्नुहोला, आमा दिदीबहिनीहरू, छोरी मान्छेहरू धेरै देखेको छु, तपाईँहरूले सङ्कल्प गर्नुपर्छ। अब अन्नदान, वस्त्रदान, कन्यादान, भूमिदान, विद्यादान, सबै दानहरूमा सर्वोत्तम दान भनेको के दान हो? मतदान। मतदान विचारको दान। अबको यहाँहरूको विचारको दान, यहाँको मतदान ठिकाना नजाओस्। जसले भगवान पशुपतिनाथलाई सम्मान गर्छ, जसले भगवान बुद्धलाई सम्मान गर्छ, जसले मुक्तिनाथलाई सम्मान गर्छ, जसले गण्डकीलाई सम्मान गर्छ, जसले गाईलाई सम्मान गर्छ, अबको मतदान, अबको विचारदान त्यहाँ भएन भने नेपाल धरापमा परेछ, नेपालको सूर्यवृद्धि हुने छैन। को बोलो भन्नु होला? धेरै पहिले 60 सालमा निवृत्त भएका राजालाई पनि मैले गजेन्द्र मोक्षको विधानबाट सुनको थालीमा कनिकाको भिख माग्ने काम भएको छ राजन भनेर भनेको थिएँ।
अब जति छ छोडिदिनुहोस्, त्यसो त्यो कसैलाई नलाइदिनु, मलाई नसोध्नु।
मैले भन्ने व्यक्ति नै हुँ। देशका शीर्षस्थ महानुभावहरूलाई उब्रे पाब्रेको समय लिएर आउँदिन। मैले यहाँ हेरेँ, मैले सुनौललाई कसरी भुल्न सक्छु? भरत थापाजी जस्ता व्यक्तिहरू लाग्नु भएको छ, तमाम व्यक्तिहरू लाग्नु भएको छ, आमा दिदीबहिनीहरू लाग्नु भएको छ, मैले नभन्न सकिनँ। नेपालमा अन्यत्र पनि यज्ञ हुन्छन्, सबै ठाउँमा पुग्न सक्दिनँ। फेरि लाग्ला यज्ञको खर्च गरेर त्यही पैसाले हेलिकप्टर आयो भनेर सोध्नु होला, त्यो होइन। एकजना व्यक्तिले आग्रह गर्नुभयो, स्वामीको सवारी हुन्छ भने हामीले खर्च गरेर जान्छौँ भनेर कुनै यज्ञको तर्फबाट यो हेलिकप्टर आएको होइन, कुनै सेवकले सेवा गरेर लिएर आएको। सेवा गर्न त पाउनु पर्यो नि। राष्ट्रपतिको समय हुने, प्रधानमन्त्रीको हुने, अरू मन्त्रीको हुने, कि जोगीहरू बाबाहरूको हुँदैन।
समातेर बस्नु।
महिला भेट्न पनि गाह्रो छ, 2 मिनट पाउन पनि गाह्रो छ। असल व्यक्तिले असल कुरा लिएर आयो भने हामी दौडेर आउँछौँ। हामी तिनका सन्तति हौँ। नजिकमा गजेन्द्र मोक्ष नारायण भगवान हुनुहुन्छ नि। गरुडमा आरूढ भएर भगवान यात्रा गर्दा गरुडजीलाई पनि छोडिदिनु भयो। गजेन्द्रलाई रक्षा गर्नको लागि भगवानको पितौजी एक ठाउँमा खस्यो, जसलाई पीताम्बर घाट भनेर भनिन्छ। र भगवान नारायण सुदर्शन चक्रलाई आज्ञा दिनुभयो। भगवान भन्दा अगाडि अगाडि सुदर्शन चक्र गएर काम गरे। ग्राहबाट गोहीबाट गजेन्द्रको छुटकारा भयो, दुवैलाई उद्धार दिनुभयो। हामी त्यस्ताका परम्पराका संवाहक हौँ। त्यसले गर्दा अहम भक्त पराधीन भक्तहरूले याद गर्दा फेरि अर्को कुरो भनिदेऊ, सायद श्रवणजीको पिताजी भोले बाबा केही भन्नुहुन्छ नि।
सङ्कीर्तन गर्ने, पूजा गर्ने, कार्यक्रम भएको ठाउँमा जाने, कहीँ हेरेर टुलु टुलु हेर्ने, धेरै नबोल्ने, उहाँको श्रद्धा, उहाँको आस्था, उहाँको प्रेम सधैँ भिडमा नहुने, मैले त्यो देखेर पनि मैले नभनिकन पनि यो कार्यक्रममा पुगेको हुँ। अस्तु, अब श्री सुदर्शन प्रपन्नाचार्य, मैले के दिउँ के दिउँ जस्तो लागिरहेछ। अब साधु स्वामी के दिने, तर एउटा कुरा भने म त्यसै आइनँ। श्री महालक्ष्मी, श्री सम्पलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी पञ्चमहालक्ष्मीको उपासना गर्दछु, भगवान मुक्तिनाथको आराधना गर्दछु। हामी त्यसै आएनौँ, बलि राजाले पठाए जस्तो के। हुन त म कति वर्षपछि सुनौलमा आएँ, कहिले कहिले विमानमा जाँदा यही बाटो पनि जान्थेँ, धेरै पटकमा आउँदिनँ, तर म अहिले यहाँ आएँ। अब आउने कार्तिक पूर्णिमाबाट लिएर मङ्सिरको पूर्णिमा पर्यन्त म गजेन्द्र मोक्ष दिव्यधाममा आउनेछु। सनातन वैदिक धर्मको रक्षाको लागि सनातन वैदिक धर्म महासम्मेलन लगायतका एक महिनाका कार्यक्रम त्यहाँ आउनेछन्। त्यहाँ मैले भेट दर्शन गर्नेछु, वार्ता गर्नेछु, कुराकानी गर्नेछु, सुनौलमा पनि आउनेछु। यति बाचा गर्दै अहिले तपाईँहरूको बिचमा श्वेत वस्त्रमा म पनि सेतो वस्त्रै लगाएको छु। यस कार्यक्रमका संयोजक, सङ्कल्पकर्ता युवा व्यक्ति, केही मैले देखिरहेको छु, केही अनुहारमा होला जस्तो लागिरहेको छ र मैले यो भगवानको च्यादर हातमा लिइरहेको छु उहाँको लागि। के कथा व्यास, बाल व्यास भनिन्छ के अरे, अब त बाल हुनु भएन, अब बालबाट युवा पनि हुनुभएको छ उहाँ, सदैव बाल व्यास होइन, बाल व्यास रहे पनि आपत्ति भएन। तर मैले एउटा कुरा उपाधि दिन चाहिरहेको छु अहिले। नेपालका देवस्थल, नेपालका तीर्थस्थल, नेपालका पावन भूमिको संरक्षण कार्य गर्ने पशुपतिनाथको, दामोदर कुण्डको, वराह क्षेत्रको, त्रिवेणी धामको र देवघाट धाम जस्ता भित्र लुकेर बसेका हलेसी महादेवका स्थानहरू जस्ता यिनको संरक्षण गर्नुको लागि मैले केही जनालाई अगाडि, दुईजनालाई मैले प्रकाशित गरिसकेको छु, पदवी दिएको छु। त्योभन्दा नेपालका देवस्थल तीर्थस्थललाई संरक्षण गर्नुको लागि यहाँलाई श्री श्रवण न्यौपानेजी जो भागवतका प्रवक्ता हुनुहुन्छ, यहाँलाई मैले एउटा के भनौँ, देवदेश्री नेपालका तीर्थ प्रकाशक प्रचारक जुन उपाधि मैले पाएको छु, मलाई दिनुभएको छ इलाहाबादमा, कुम्भ मेलामा, अरू ठाउँमा, विभिन्न क्षेत्रहरूमा, र बडा आशा र भरोसाको साथमा हाम्रा गण्डकीका पावन क्षेत्रमा रहेका तीर्थहरूको महिमालाई उजागर गर्नुको लागि शालग्राम बिक्री वितरण नहुन्, गण्डकीसँग खेलवाड कसैले नगरोस् भन्नको लागि गण्डकीसँग यो जोडिएको क्षेत्र भएकाले मैले श्री श्रवणजीलाई ल आउनुहोस्, मैले श्री नेपालका देवस्थल तीर्थस्थलहरूको प्रकाशक प्रचारकको रूपमा यो मैले च्यादर तपाईँहरू सबैले हेर्नुहोस् त, दृष्टि गर्नुहोस् त। ताली पनि पिट्नु भएको छ। ल मैले ल अब यो हलुङ्गो भए पनि धेरै गरुङ्गो हो, मलाई विश्वास छ धेरै कार्य यहाँले गर्नु सक्नुहुन्छ। सबैले करतल ध्वनिले स्वागत गर्नुहोस् ओम भनेर। भागवत प्रचारक, भागवत भास्करको रूपमा पनि अर्को प्रकारले मैले गरेको छु, त्यसको लागि साधना गर्नुपर्ने छ। अर्को उपाधि पनि मैले भागवत प्रवक्ता, भागवत भास्करको रूपमा उपाधि दिएको छु। सदैव बुढो हुने बेला पनि बाल व्यास अलिकति नसुहाउला, अनुराधा देवीलाई सुहाउँछ, शिवजीलाई सुहाउँछ। ल लगत्तै अनुराधा आऊ, आऊ बा छोरी आऊ, शिवजी पनि शुभाशिष कल्याण अस्तु। म त केही समयमा अब हिँड्ने नै भए उड्छु, तर तपाईँले नेपालको यस्तो छोरीलाई आऊ देवी, यस्तो छोरीलाई, यस्तो देवीलाई, यस्तो छोरीलाई, यति सानो मेरो मित्र शिवजीको पुत्री, उहाँ पनि विद्वान हुनुहुन्छ र तपाईहरूलाई न्यास्रो बनाउने छैनन्। यी नानीले राम्रोसँग कथा वार्ता, भगवत गुणानुवाद, भगवत चिन्तन गराएर तपाईहरूलाई नछोडौँ जस्तो लाग्नेछ। तपाईहरू आउनुहोला, सुन्नुहोला, आफ्नो घरको छोरा छोरीलाई हेर्नुहोला, अनि यो नानीलाई, यो देवीलाई हेर्नुहोला, तपाईहरूलाई आफै थाहा हुनेछ। उनले बोलेका कुरा स्वामी कमलनयन आचार्य मुक्तिनाथ बाबाले बोलेका हुनेछन्। साधुवाद छ। सबैले ओम भनेर करतल ध्वनिले स्वागत गर्नुहोस् यो देवीलाई, नानीलाई। स्थलको प्रचार अभियानमा पनि उनको साथ रहनेछ। यानि अवशिष्टानि कार्याणि सन्ति सर्वाणि कार्याणि त्वया सम्पादितानि सम्पादनीयानि भवन्ति। कल्याणमस्तु। विदुषी राम्रो ज्ञानी छ। खोइ मेरो अर्को आचार्य होइन त? कौडिन्य हो कि गर्ग हो?
आचार्य, आचार्य स्वामीजी।
गर्ग। म पनि गर्गाचार्यको सन्तति हुँ। अर्को एउटा शिव आचार्य, बाल व्यास यहाँलाई भन्नुपर्छ। अझै केही थप्ने हो भने पनि लगाइदिनुहोस्, आजै भनिदिन्छु, यहाँ पनि चिन्तन गरेर। यो ऋषि कुमारको लागि, यो बाबुको लागि, यो देवताको लागि तपाईँको समय सदुपयोग भएर जानेछ। सुन्नुहोला, ती बाणी कहाँबाट आउँछन्? सरस्वती जिह्वामा बसेर स्वयं सरस्वतीले कृपा गर्नुहुन्छ। हयग्रीव भगवानको पनि कृपा रहोस्, मङ्गलाशासन गर्दछु। गर्गाचार्यको सन्तति एकै ठाउँमा जन्मेको, फेरि मेरो ठाउँमै, अनि त्यहाँ भएर मेरै आश्रममा षडाचार्य श्री श्रीधराचार्य स्वामीजी महाराज मेरो गुरुदेव, उहाँको तपस्थलीमा जन्मेर त्यहीँबाट साधना गरेर त्यहीँबाट पढ्दै अहिले यतिसम्म भएको मेरो शिष्य शिव आचार्य, मेरो अनुज, तपाईँहरूलाई निराशा बनाउने छैनन्। तपाईँहरूले सुन्नुहुनेछ शिव आचार्यको स्वास्थ्यको लागि र अगाडिको सबै राम्रो भएर जाओस्, मङ्गल कामना गर्दै तपाईँहरूले करतल ध्वनिले स्वागत गर्नुहोस् शिव आचार्यलाई ओम भनिकन।
विशेष सम्मान छ।
अब पिताजी कहाँ आउनुहुन्छ? खेमजी यता आउनुहोस्, तपाईँ भरतजी आउनुहोस्, छोटोमा पिताजीलाई घर बोलाउनुहोस्। खै त्यो एउटा ल प्रमुख प्रमुखलाई भरतजी, खेमजीलाई करतल ध्वनिको स्वागत। सबैलाई त कति उहाँले हँसाउनुहुन्छ, कार्यक्रमको प्रकाश बनाउनु उहाँलाई तपाईँहरूले पाउनु भएको छ। सम्मान गर्नुहोला, राम्रोसँग राख्नुहोला। मेरो अनुज तुल्य श्री खेमजीलाई शुभाशिष, कल्याण मस्तु। पत्रकार बन्धुहरूलाई पनि म उ गर्नेछु। चिया त्यहाँ छ होला, सानो चिया छ।
क्रमैसँग स्वामीजी पत्रकारहरू, कपुर बोट मिडिया जसको ठुलो भूमिका रहनेछ यहाँ।
मेयरलाई,
नगर प्रमुखहरूलाई गरिसकेपछि
श्री भरतजी अत्यन्त मिठो व्यक्ति, धार्मिक व्यक्ति र यस्तो व्यक्ति सुनौलले भेट्टाउनै छैन। मैले अत्युक्ति बोलेको छैन, सबै दुनले नुहाएका व्यक्ति कोही हुँदैनन्, तर भरतजीमा जो उदारता छ, भरतजीमा केही गरौँ भन्ने पन जो छ, सेवाको भाव छ, तपाईँहरूले जनता हो नजरले चिन्नु होला। शुभाशिष।
र सँगसँगै यसै नगरका नगर प्रमुख आदरणीय दिजु विमला दिदीलाई म अग्रभागमा आग्रह गर्दछु। साँच्चै लुम्बिनी प्रदेशकै पहिलो रत्न हो, पहिलो मेयर, नगर प्रमुख।
छोरी मान्छे अगाडि साधु कल्याण।
सन्तोष देउजाजीलाई एकपल्ट जोरदार ताली।
सन्तोषजीलाई करतल ध्वनिले।
पहिला मेयर साहबलाई सम्मान गरौँ।
विमलाजी होइन त?
हो, विमला अर्याल, नारी रत्न।
यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ त्यो राष्ट्र समृद्धिशाली हुन्छ। अहिले कागेश्वरमा त्यहाँको मेयर साहबले सबै संस्कृत पढ्ने व्यवस्थाहरू मिलाउनु भयो। स्थानीय सरकारले चाहेको खण्डमा बहुत कुछ गर्न सक्छ। समय भनेको भगवान हो। विमलाजीलाई त्यो समय मिलेको छ। सबैले मतदान दिएर, कन्यादान भन्दा पनि माथि बुद्धिको दान दिएर स्थापित गर्नुभएको छ। उदाहरणीय रूपमा यहाँले कार्य गरेर समाजलाई देखाउनुहुनेछ। विमलाजीलाई करतल ध्वनिले स्वागत गर्नुहुनेछ यहाँहरूले। साधुवाद छ। कल्याणमस्तु। यहाँको कार्यकालमा यस्तो कार्य यो सम्पादन भइरहेको।